कर्म सिरिज भाग 2। कुनै पनि जातक अर्थात् कुनै पनि व्यक्तिले कुन कर्म गर्छ अथवा कुन कर्म गर्दा त्यो व्यक्ति सफल हुन्छ भन्ने विषयमा हामीले क्लाइन्टलाई मार्गदर्शन गर्नुपर्छ, सेवाग्राहीलाई हामीले बाटो देखाउनुपर्छ। त्यसको लागि हामीले उनीहरूको कुण्डलीमा ग्रहहरूको अवस्था, विशेष गरेर दशौं भावलाई केन्द्रित गरी हामीले मार्गदर्शन गर्नुपर्ने हुन्छ। गत कक्षामा हामीले यसका 13वटा यस्ता सूत्रहरू अध्ययन गरेका छौँ। अब आज हामीले त्यसभन्दा अगाडिका थप सूत्रहरू अध्ययन गर्नेछौँ। कुण्डलीमा यदि बुध, शुक्र र गुरु शनि, बुध, शुक्र, गुरु शनि सँग युति भएर राहु केन्द्रमा छन् भने कुण्डलीमा बुध, शुक्र, गुरु शनि सँग युति भएर राहु केन्द्रमा छन् भने त्यसलाई चाहिँ लक्ष्मी, आरोग्य, पुत्र, मान, प्रतिष्ठा आदि प्राप्त हुन्छ।
त्यसलाई के प्राप्त हुन्छ भन्नुभयो गुरु अलि?
लक्ष्मी, आरोग्य, पुत्र, मान, प्रतिष्ठा प्राप्त हुन्छ।
दिएका ग्रह कुनै मध्ये राहु र एउटा ग्रह सबै ग्रहसँग राहु हो गुरुजी?
यहाँ तपाईँले राम्रोसँग सुन्नुहोस्। बुध, शुक्र, गुरु, शनिसँग युति गरेर राहु केन्द्रमा बस्यो भने
सबै ग्रह एउटैमा गुरु कि को अथवा राहु?
बुध, शुक्र, गुरु, शनिसँग युक्त भएर केन्द्रमा राहु बस्यो भने यी ग्रहमध्ये कुनैसँग पनि राहु युति गरेर केन्द्रमा बस्यो भने त्यसलाई लक्ष्मी, तपाईँले बुझ्नुहोस् भाषा, लक्ष्मी भनेको धन सम्पत्ति सम्पन्न, आरोग्य भनेको चाहिँ स्वस्थ, पुत्र भनेको सन्तान प्राप्ति, मान प्रतिष्ठा भनेको इज्जत मान प्रतिष्ठा भइहाल्यो, यति प्राप्त हुन्छ। त्यसपछि दशौं भावमा मङ्गल, शुक्र, बुधसँग युक्त राहु, दशौं भावमा मङ्गल, शुक्र वा बुधसँग युति गरेको राहु छन् भने व्यक्ति क्षणमै वृद्धि भनेको एकदमै तुरुन्तै कुनै कुरा वृद्धि गरिहाल्ने र तुरुन्तै फेरि क्षय भएर नोक्सानी गरिहाल्ने खालको हुन्छ। तुरुन्तै प्रगति गर्छ र तुरुन्तै दुर्गति भइहाल्छ। तुरुन्तै प्रगति र तुरुन्तै दुर्गति बनाइदिन्छ। त्यसै गरी चतुर्थ, दशौं र बाह्रौं भावमा पाप ग्रह, चतुर्थ, दशौं र बाह्रौंमा पाप ग्रह बसेका छन् भने त्यसले माता पितालाई मार्छ र देश छोडेर जान्छ।
गुरुजी, यो ग्रहले मार्छ भनेको कि त्यो व्यक्तिले नै मान्छे मार्ने भन्न खोजेको?
तपाईँले पहिला ज्योतिषको कुरा बुझ्नुहोस्। ग्रहले कसैलाई मार्दैन। यहाँ जति पनि भनेको छ नि, जस्तो अहिले मान्छे भन्यो पुत्र प्राप्त गर्छ, धन प्राप्त गर्छ, त्यो ग्रहले प्राप्त गर्ने होइन, त्यो मान्छेले प्राप्त गर्ने।
होइन।
कुरो बुझ्नु नि? जस्तो कहीँ भन्यो यो मान्छेले सरकारी जागिर खान्छ, यहाँ ग्रह आएर सरकारी जागिर खान्न।
होइन। मृत्यु हुन्छ भन्न खोजेको भनेको हो कि?
माता पितालाई मार्छ र चाहिँ नि त्यो विदेश जान्छ, त्यो व्यक्तिले मार्ने है। मार्नेवाला हुन्छ मतलब त्यसैले गरेर ड्याङ्गा हानेर मार्नुपर्छ भन्ने छैन। त्यो जन्मेपछि माता पिताको क्षय हुन्छ, कुरो बुझ्नुभयो नि? जस्तो कसैले भन्थ्यो नि पहिला पहिला यसले चाहिँ बाउ खायो भन्थ्यो, अझै कपालको मुखा हालेर खाए त होइन नि त, होइन? तर त्यो जन्म्यो अनि त्यसको बाउ मऱ्यो। यो खास गरी चाहिँ केमा हुन्थ्यो त? कार्तिकमा जन्मेको। कार्तिकमा जन्मेको छ भने सूर्य निचेको, सूर्यबाट पिताको विचार गरिन्छ, त्यसले बाउ खाने सम्भावना हुन्छ। तर बाउको चाहिँ दीर्घायु योग छ, उसको कुण्डलीमा ग्रहको अवस्था बलियो छ भने त बाँच्छ, नत्र बाउ खाने भनेको त्यो। अनि अर्को चाहिँ के हुन्छ, कसैले भन्थ्यो यसकोले बुढा खायो, बुढा खायो भने के हो त भन्दाखेरि यदि उसको विधवा योग छ भनेदेखि अब त्यसले चाहिँ नि बिहा गरेपछि चाहिँ त्यसको बुढा मर्छ, अब बुढा खायो भन्छ, कुरो हुन्छ नि। त्यो माता पितालाई मारेर त्यो स्वदेश छोडेर विदेश जान्छ भनेको पनि त्यही हो। त्यो व्यक्ति जन्मेपछि उसको माताको मृत्यु हुन्छ, उसको चाहिँ पिताको मृत्यु हुन्छ, अनि त्यो मान्छे चाहिँ नि विदेश जान्छ।